अर्काको सुन्तला कहाँ टिप्नु? आयो। भर्खर आउँदै।
हाँस्न सिकायो मलाई, नाच्न सिकायो। हाँस्न सिकायो मलाई, नाच्न सिकायो। ज्ञानमय शान्त जीवन बाँच्न सिकायो। ज्ञानमय शान्त जीवन बाँच्न सिकायो। हाँस्न सिकायो मलाई, नाच्न सिकायो। हाँस्न सिकायो मलाई, नाच्न सिकायो। ज्ञानमय शान्त जीवन बाँच्न सिकायो। ज्ञानमय शान्त जीवन बाँच्न सिकायो। योग ध्यान धारणाको विधि सिकाएर, योग ध्यान धारणाको विधि सिकाएर, तनको कष्ट मनको दुःख सबै हटाएर, हाँस्न सिकायो मलाई, नाच्न सिकायो। हाँस्न सिकायो मलाई, नाच्न सिकायो। ज्ञानमय शान्त जीवन बाँच्न सिकायो। ज्ञानमय।
धुलिखेल 12 शंखुको हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो धुलिखेल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हाम्रो हर्कबहादुर तामाङजी हुनुहुन्छ। उहाँ हाम्रो बागमती प्रदेशका पतञ्जलि योग समिति बागमती प्रदेशका प्रमुख गोविन्द पौडेलले उहाँ हुनुहुन्छ। उहाँलाई उहाँ खाता ओढाएर चाहिँ स्वागत गर्नु अघिदेखि बसिरहनु भएको थियो। त्यस्तै गरी पतञ्जलि योग समिति काभ्रेका अध्यक्ष हरिशरण श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई पनि खाता ओढाएर सम्मान जुन स्वागत गरिदिनुलाई हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी पतञ्जलि योग समितिको आजको यस पदयात्रा कार्यक्रमका मुख्य संयोजक श्याम श्रेष्ठ, उहाँलाई पनि जुन यो पैदल यात्रीको यो पदयात्रा, योग जागरण पदयात्राको संयोजक हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु।
महिला युवा अध्यक्ष।
हाम्रो पतञ्जलि योग समिति काभ्रेका महिला अध्यक्ष अनु श्रेष्ठ, त्यस्तै सल्लाहकारजीहरू उपाध्यक्ष प्रकाश श्रेष्ठ, त्यस्तै गरी महामन्त्रीज्यू आउनु भएको छैन, त्यस्तै गरी धेरै पतञ्जलि योगका साथीहरू धेरै आउनु भएको छ। सम्पूर्णलाई यो काभ्रे धुलिखेल नगरपालिका वडा नम्बर 12 शंखुको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र जुन आजको यो चिया पानको कार्यक्रमको लागि कुकिजको समेत हाम्रो वडा कार्यालयबाट सहयोग गरेको सम्पूर्ण साथीहरूले जुन चिया खाइदिनुको लागि, चिया लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनु हुनुको लागि हाम्रो प्रदेशको सदस्य दमन कुमार, धन्यवाद उहाँबाट।
दमन कुमारजी। दिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, ठकुर सर।
यस क्रममा सहभागी हुनुभएका आदरणीय, यसै गरी प्रदेशका सल्लाहकार आदरणीय सरिता शाक्यज्यू, पतञ्जलि योग समिति काभ्रेका अध्यक्ष आदरणीय हरिशरण श्रेष्ठज्यू लगायत सम्पूर्ण पतञ्जलिका साथीहरू, पतञ्जलि योग समिति काभ्रेका महिला, सम्पूर्ण वडाका पदाधिकारी साथीहरू र हामीलाई स्वागत गर्न यो चियापानको व्यवस्था गर्नुभएको छ। र विशेष धन्यवाद हाम्रो पतञ्जलि योग समिति काभ्रेका मन्त्री आदरणीय माधव श्रेष्ठज्यू र माधव श्रेष्ठज्यूकै प्राङ्गणमा हामीलाई चियापान सम्पूर्ण वडा अध्यक्षज्यू सम्पूर्णलाई जागरणको लागि यो पदयात्रा कार्यक्रमलाई हामीले तय गरेका छौँ। मनेपाबाट अब नवबुद्धसम्म हामी यसरी नै पदयात्रा कार्यक्रमलाई अगाडि बढाएर हामी त्यहाँ वनभोजको रूपमा हामी रमाइलो गर्नेछौँ र अनि त्यहाँबाट केही घण्टा समय हामी त्यहाँ बसेर रमाइलो गर्यौँ भने हामी आफ्नो बाटो तकाउने काम गर्छौँ। हस् त।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। ऋषिमुनिहरूले तप्दै ज्ञानको दीप जलाए।
छोरा कहाँ हरायो भनेर खोज्दै आउँदाखेरि अनि यहाँ आइपुगेर आमाले यहाँ थाहा पायो। अनि चाहिँ अब त्यो बाबुले
भयो भयो।
झलमल्ल हिमाल हाँस्दै
रेडी भएर बस्छु नि फेरि।
झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छल्छन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल।
कति चाँडै हो, हिँड्या हो कि उड्या हो, चिन्न नि गाह्रो।
देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
हाँस्न सिकाइदेऊ।
मुटुभरि नेपालको माया
सप्रिया साग हुने, सप्रिया साग।
आँखैभरि सम्झना,
साग कति राम्रो
साग हेर्नुहोस् त।
मुगलानैमा बित्ने पो हो कि कठै
काठमाडौँ मान्छे धेरै छ कि
साग किन्ने होइन भने साग
मेरो बाँकी जीवन,
अहिले खाने हो।
मुटुभरि नेपालको माया आँखैभरि सम्झना,
त्यो साग किने ठुलो।
कार्यक्रम गर्नुहुन्छ।
मुगलानैमा बित्ने पो हो कि कठै मेरो बाँकी जीवन,
त्यस कारणले सधैँ 24 घन्टा यहाँनिर समयमा हाम्रो भिडियो अडियो भिडियोग्राफर हाम्रो अशोक शाहजी हुनुहुन्छ। उहाँको हातमा क्यामेरा अहिले देखिरहनु भएको छ। निकै नै योग प्रेमी हुनुहुन्छ।
कठै मेरो बाँकी जीवन। सम्झिरुन्छु साथी सङ्गी मेला पात गएको, घाँस दाउरा गर्न जाँदा माया प्रीति लाएको। सम्झिरुन्छु साथी सङ्गी मेला पात गएको, घाँस दाउरा गर्न जाँदा माया प्रीति लाएको। मुटुभरि नेपालको माया आँखैभरि सम्झना,
कति बज्यो थाहा छ? भर्खर नास्ता भर्खर खाएर आयो त्यहाँ।
मुगलानैमा बित्ने पो हो कि कठै मेरो बाँकी जीवन, कठै मेरो बाँकी जीवन।
अनुहार आउँदैन थियो, मैले आउने गरी राखेको थिएँ। गर्नुपर्छ है दाइ।
माथि डाँडामा नगई आयो है हामी अब।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
खट्टै मन पर्यो, न त छट्टै मन पर्यो, यिनको आटै मन पर्यो,
ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन करके नजर घायल बनाउने, लड्के जोवन करके नजर घायल बनाउने। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन करके नजर घायल बनाउने।
हजुर ल्याइसकेको थियो नि।
हुँदैन माया बहिनी नारायण नभई।
कस्तो जाडो महिनामा कस्तो जाडो भयो है।
जाडो मात्रै दाइ, चिसो होइन।